धेरै यसरी मान सम्मान पाउँछ, म धेरै खुसी छु। र अझै
एकदमै आन्तरिक हृदयबाट नै अब हामी धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ अब हामी के भन्न चाहन्छौँ भनेदेखि एउटा वर्ल्डले चिनोस् उसको एउटा।
हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang vlog. र म फेरि आज हजुरको समक्षमा न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भन्यो भने चाहिँ आज चाहिँ म लाभा शेर्पा गाउँ जाँदैछु र आज चाहिँ लास्ट डे हो है ठोमा क्लासको लागि। 9 दिन भएको रहेछ, खासमा 9 हप्ता यसरी म गएको थियो है, सन्डे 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 गरेर। र आज चाहिँ हो भने लास्ट डे हो रहेछ र धेरै खुसी लाग्यो। अन्त यति छिटो उहाँहरूले प्र्याक्टिस गर्नुभयो लाभा शेर्पा गाउँको आनी लामाला लोपेला सबैजनाले एकदमै राम्रोसँगले सिक्नुभएको छ। र आजको मौसम भन्नुपर्दा चाहिँ मौसम हेर्नुहोस्, यति मजाको यो मौसम छ। ल र अब जाँदै गर्दा बाटोमा भेटौँ है। गाडी पनि ठ्याक्कै आइसक्यो। यहाँ हेर्नुहोस् मौसम, वाउ। लसो अनि हेर्दै गर्नुहोस्, स्टे ट्युन। लसो र गुम्बाबाट निक्लि पनि सक्यो, हामी यहाँ तल आइपुग्यो। अझ चाहिँ हाम्रो यहाँ दाजु आउनु भएको छ। र एउटा चाहिँ के भयो भन्दाखेरि नि फर्स्ट डेमा पनि उहीँ जानुभएको थियो है लाभा क्लासको, आज लास्ट डेमा पनि उहीँ जानुहुँदैछ। दाजु तपाईँको नाम के भयो? वीरेन दाजु। उहाँ चाहिँ एकदमै पुरानो ड्राइभर हाम्रो कालिम्पोङ सिलगढी लाइनको होइन दाजु। उहाँले अस्ति पनि भन्नु लास्टमा फर्स्टमा पनि उहीँ, आज लास्टमा पनि उहीँ। आज चाहिँ भन्नुपर्दा चाहिँ अब ठोमा क्लास लास्ट हो लाभा शेर्पा गाउँमा र यस्तै छ आज चाहिँ। अन्त त्यही जाँदैछ यहाँ वार्निङको लागि ठ्याक्कै आइपुग्यो अब चाहिँ। वाउ, आज चाहिँ दामी एउटा मौसम भइराखेको छ, शेर्पा गाउँको दामी एउटा मौसम भइराखेको छ यहाँनिर चाहिँ। वाउ।
क्लास पनि सुरु भइसकेको छ र यहाँ आज चाहिँ लाभाको मौसम एकदमै राम्रो भएको कारणले चाहिँ हेर्नुहोस् न लाभा यति दामी शेर्पा गाउँ। आज चाहिँ मैले फुल हेर्नु पाएँ यहाँबाट, यति मजाको यहाँबाट चाहिँ योहरू देख्दो रहेछ। सबैजना आउनुभएको छ ल यहाँनिर। र अनि आज चाहिँ लास्ट डे हो। हाम्रो यहाँ ठुमा क्लास गरेको 9 खेप जस्तो भएछ। आज चाहिँ लास्ट डे होइन, र एकदम रमाइलो भइराखेको छ। आज चाहिँ मौसम पनि एकदमै राम्रो उयो भयो कि यहाँ हेर्नुहोस् न, यहाँ परपर अस्ति म यहाँ पर गएर चियापत्ती बगानहरू यहाँनिर योहरू गरेको थियो। एकदमै रमाइलो भइराखेको छ, एकदमै रमाइलो। वाउ, एकदम मजाको भइरहेको।
गाउँमा
लसो र खाना पनि खाइसक्यो। खाना एकदमै आज उहाँहरूले आइटम बेसी बनाउनु भएछ है। आज लास्ट डे पनि हो ठोमा क्लास चाहिँ अब लाभामा लास्ट डे हो आज, लाभा शेर्पा गाउँमा है। अन्त एकदमै रमाइलो भयो। सायद यो मुलाबारीमा जानु पाउँछ होला म गएर, मजा आयो यो जग्गामा क्लासहरू गर्नु एकदमै मजा आयो। अन्त खुसी लाग्यो है। अन्त उहाँहरूले धेरै छिटो गर्नुभयो कि एकदमै छिटो सिक्नुभयो लामालाहरूले, धेरै राम्रोसँगले सिक्नुभयो है। अन्त राम्रोसँगले यो गर्नुहोस् है। तपाईँहरूले पनि अझै के छ भने म तपाईँहरूलाई गाइडहरू गर्ने नै छु अवश्य नै है। अन्त आज लास्ट डे भएर मलाई अघि क्लासमा पनि तपाईँहरू थाङहरू गरिबस्दाखेरि मलाई एक प्रकारको फिलिङ भएको थियो है, कति छिटो सक्यो यस्तो भएर भन्ने एउटा सोच आयो कि। अन्त हिजो अस्ति बर्खामा आएको मात्रै एउटा थाहा पाएको थियो है, कति छिटो यति 2-2.5 महिना भइसकेछ। अन्त धेरै खुसी लाग्यो, तपाईँहरूले राम्रोसँग सिक्नुभयो। अझै पनि अब है अरू अरू जग्गामा तपाईँहरूले ग्रुपहरू सिक्नु चाहनुहुन्छ, ठाउँमा क्लास गर्नु चाहनुहुन्छ भने सिधै मसँग उयोहरू गरेर तपाईँहरूले सिक्नुभयो पनि हुन्छ है। मलाई कन्ट्याक्ट गरेर अन्त त्यसरी मलाई कमेन्टहरू गरेर कन्ट्याक्टहरू माग्नु, मेरो नम्बर माग्नु सक्नुहुन्छ। म त्यसरी तपाईँहरूलाई गाइडहरू गर्ने नै छु। अझै धेरै राम्रोसँगले म तपाईँहरूलाई गाइडहरू गर्नेछु। अरू अरू ठाउँमा ग्रुप सिक्नु हुनेहरूलाई है, बेसी न बेसी 2 महिना लाग्छ, 2-2.5 महिना लाग्छ। अब भनेको मात्रै हो, कम्तीको पनि 5-6 दिन, कम्तीको पनि 7-8 दिन लाग्दो रहेछ हौ हजुर, 2-2.5 महिनामा त्यस्तो हुँदो रहेछ। धेरै छिट्टो बित्यो। अन्त खुसी लाग्यो सबैजनालाई, हाम्रो लाभा शेर्पा गाउँ आनीहरूलाई, लामालाहरूलाई धेरै धेरै है मिस गरेको छु र धेरै खुसी भयो है। Thank you सबैजनालाई एकैसाथमा है। लसो। र हेर्नुहोस् न यति मजाको मुला बारीहरू छ, तर यहाँ चाहिँ मुला केही छैन रहेछ सब्जीहरू। अस्तिको हप्ता, अस्ति म फर्स्टमा आउँदाखेरि चाहिँ यहाँ मुलाहरू के केहरू फलिरहेको थियो नि है, योपालि चाहिँ छैन रहेछ, केही छैन रहेछ। अनि म यहाँ बिचमा आउनु पाएँ र दिन पनि यति दामी दिन, कति मजाको दिन भइरहेछ हेर्नुहोस् त, आमामामा यति। र मलाई तपाईँहरूलाई यसरी ठाउँमा सिकाउनु पाउँदाखेरि म आफै पनि धेरै भाग्यमानी हो सोच्छु कि म आफै पनि है एउटा अब ठाउँमाको थाङ पहिला आफूले सिक्यो, धेरै दुःख गरेर सिकेको मैले यो थाङ पनि है, यसरी धेरै दुःख गरेर सिकेको हो। र तपाईँहरूलाई यसरी सिकाउनु पाउँदा चाहिँ म धेरै भाग्यमानी हो रहेछ भन्ने म आफै पनि सोच्छु र तपाईँहरू पनि भाग्यमानी हो भनेर सोच्नुहोस्। यो मैले सिकाएर तपाईँहरू भाग्यमानी भनेको होइन, तपाईँहरूले ठोमा नाङमो कृतिकालीको एउटा है एउटा केही छोकाहरू हामीले सिक्नु पाएको, मैले सिकाउनु तपाईँहरूलाई पाएको र तपाईँहरूले सिक्नु पाएकोमा चाहिँ अब ठोमा नाङमोको एउटा केही एउटा सिक्नु पाउँदा म एउटा भाग्यमानी हो रहेछ भनेर चाहिँ तपाईँहरूले सोच्नुहोस् है। धेरै उयोहरू हुनेछ। लसो अनि हेर्दै गर्नुहोस् र तपाईँहरू सबैजनालाई धेरै मिस गरेँ। र भन्नुहुँदैछ कि उहाँहरूले अब एउटा केही प्रोग्राम गर्छु केही छ भन्नुहुँदैछ। सायद अब यो अस्तिदेखि खानाको जिन्दाहरूलाई, खानाको स्पोन्सरहरूलाई उहाँहरूलाई खदामालाहरू केही गर्नुहुन्छ होला, एउटा सानोबाट एउटा प्रोग्राम छ के छ होला है। अन्त त्यो पनि हेर्दै गर्नुहोस् अनि के हो रहेछ है। लास्ट तपाईँहरूलाई एउटा भिडियो देखाएको थिएँ नि, यहाँबाट झलललललल पानी बग्दै गरेको, यहाँबाट ओह्रालो बगेर जाँदै गरेको, त्यो पानी चाहिँ अहिले छैन रहेछ, अहिले सबै सुकेछ। पानीको दुःख छ होला है सायद यहाँनिर पनि सबै सुकेछ। यो ट्याङ्कीको पानी बगेर कस्तो जान्थ्यो।
अलिकति हाम्रो शेर्पाहरूको दस्तुरमा एउटा स्वागतको गीत गाएर तपाईँलाई आज अहिले बिदाई एउटा कथा चाहिँ है अलिकति।
लसो।
हजुर, एकदमै एकदमै। म त के छ मेन गरी हाम्रो तपाईँहरूले एकदमै सपोर्ट गर्नुहुँदो रहेछ नि हामीहरूलाई। तपाईँ एउटा सेक्रेटरी हुनुहुन्छ, प्रेसिडेन्ट भएर है उहाँ हामीहरूलाई यति तपाईँले सपोर्ट गर्नुहुँदैछ, अझै पनि सपोर्ट गर्नुहोस् उहाँहरूले नै। एउटा गुम्बा भइसकेपछि गुम्बामा लामा चाहिन्छ होइन, तर कमिटीलाई चाहिँ के चाहिन्छ भने कमिटीलाई चाहिँ मेम्बर चाहिन्छ नि। मेम्बर चाहिँ बढ्दै गएको राम्रो हो होइन। अब मेम्बर मात्रै भएर पनि भएन, प्रेसिडेन्ट सेक्रेटरी मात्रै भएन, मेम्बर चाहिँ सबै उयो हो नि त होइन। त्यसै गर्दा तपाईँले पुरा सपोर्ट गर्नुहुँदैछ, धेरै खुसी लाग्यो। म जति पनि यहाँनिर आयो तर जुनै कुनै दिन छैन कि उहाँ एटेन्ड नभएको दिन। एउटा प्रेसिडेन्ट भइसकेपछि अब यस्तो चाहिँ हुनु पऱ्यो होइन त। यहाँ चाहिँ हाम्रो ओ मेन हजुर, मेन अब प्रेसिडेन्ट भइसकेपछि उहाँहरूलाई सपोर्ट गर्ने हो नि त होइन त। प्रेसिडेन्टलाई मेम्बर चाहिन्छ, मेम्बर चाहिँ घट्दै गयो भने त राम्रो होइन नि त। अन्त उहाँले धेरै सपोर्ट गर्नुभयो। मान सम्मान अब यहाँहरू जस्तो यति ठुलो एज हुने हाम्रो लामाला आनीला उहाँहरूले अब एउटा मलाई मान एउटा सम्मान दिनुभएकोमा thank you so much. यति एउटा खदा पाउनु अब सम्भव छैन नि त नि। अब एउटा मैले एउटा मेरो भाग्य हो उहाँहरू जस्तोलाई मैले यहाँ लामालाहरू यहाँ आनीहरूलाई एउटा अब मैले ठाउँमा धाङ सिकाउनु मेरो एउटा ठुलो भाग्य हो है। मैले अब पहिला दुःख गरेर सिक्यो, मैले यो धाङ पनि सिकेको अनुसार मैले दिनदिनै जग्गा जग्गामा धेरै यसरी मान सम्मान पाउँछ, म धेरै खुसी छु। र अझै पनि तपाईँलाई केही मेरोबाट केही गाइडलाइन तपाईँहरूलाई केही अझै पनि ठोमा मात्रै नभएर अरू अरूमा पनि तपाईँले मलाई रिक्वेस्ट गर्नुभयो भने अवश्य नै म तपाईँहरूसँग आउने नै छु है। र यति छिटो बित्यो, यति योपालि ठोमाको धाङ एउटा हामीले ठोमाको एउटा ठुटिङ धाङ सिकाएर यति छिटो बित्यो, मलाई थाहा पनि भएन कति छिटो। र यति मैले एउटा यहाँ मनी प्लान्ट पनि पाइरहेको छु है गिफ्ट, यति ठुलो।
हजुर,
Thank you, thank you so much तपाईँ सबैजनालाई पनि thank you. हजुर
बर्खादेखि सुरु गरेको हिउँदैको लागि
हजुर, हिउँदो लाग्यो होइन होइन, एकदम छिटो भयो होला।
एकदम।
यसको अब तर्फबाट चाहिँ अब हाम्रो घेलालाई एकदमै आन्तरिक हृदयबाट नै अब हामी धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो धाङहरू, यति राम्रो अब उहाँले अब हामीलाई राम्रो तरिकाले सिकाउनु भयो नि त होइन, राम्रो तरिकाले सिकाउनु भयो, रिस रागहरू नगरिकन। कति त अब हुन्छ नि त, अब टिचर भएपछि त कति रिस पनि त हुन्छ, त्यही कारण एकदमै राम्रो तरिकाले उहाँले सिकाइदिनु भयो है। अब हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि चाहिँ अब घेलालाई चाहिँ अब हामी के भन्न चाहन्छौँ भनेदेखि एउटा वर्ल्डले चिनोस्, उसको एउटा जय जयकार भएर जाओस् है। एउटा अब अहिले उहाँ अब एउटा साधारण लामा भए पनि भविष्यमा एउटा टुल्कुहरू भएर उसले जन्म लिन सकोस्। अब हाम्रो चाहिँ अब होइन, अब त्यो छ अब होइन। अनि हामी पनि अब यो ठोइमा सिकेर हामीले पनि एउटा कसैलाई यसरी नै क्लासहरू दिन सकौँ, हामी पनि एउटा उद्धार गरेर अब होइन, एउटा उद्धार गर्नु सकौँ भन्ने चाहिँ अब हाम्रोबाट पनि एउटा के भन्छ हाम्रो इच्छा थियो है। त्यो अब होइन, अब इच्छा त सब अब पुरा भयो, अब सिक्ने चाहिँ होइन, तर उद्धार गर्ने चाहिँ अझै हाम्रो अब पेन्डिङमै छ है। उद्धार गर्नु सिक्ने अझै पनि अब धेरै छ अब सिक्नुपर्ने त होइन, अझ पनि धेरै छ सिक्नुपर्ने त। अब सबै अब उयो सिक्यो भने त अब धेरै लामै लाग्छ, तर अब जति पनि एउटा सिक्नु पर्नेसम्म चाहिँ अब हामीले सिकिसक्यौँ त होइन ल। त्यही भन्दै अब हामी यो अल हामी ठोइमा ग्रुपकोबाट चाहिँ अब घेलालाई चाहिँ एकदमै हामी होइन अब खुसी चाहिँ भन्न चाहन्छौँ। जग्गा जग्गामा पनि उहाँ गएर यसरी नै सिकाउनु सकोस् होइन। मैले अघि नै भने जस्तो एउटा वर्ल्डले उहाँलाई चिन्नु सकोस् होइन।
Thank you. उहाँहरूले जति पनि अहिले यहाँनिर क्लास हुँदाखेरि खानाहरू दिनुभएको थियो, धेरै सहयोग गर्नुभएको थियो। अब चाहिँ उहाँहरूलाई पनि एउटा मान, एउटा सम्मान दिनुहुँदो रहेछ। म त्यसको पनि सानोबाट भिडियो जोड्नु गइरहेको।
उयो पनि थियो त खोइ। नरी भाइ बहिनी गयो।
ल सो र म गुम्बा पनि आइपुग्यो है, धेरै खुसी लाग्यो। र आज मलाई लामाला हाम्रो आनी, हाम्रो कमिटी, त्यहाँ गुम्बाको कमिटीहरूले धेरै सम्मान, एउटा मान सम्मान एउटा गर्नुभयो, धेरै खुसी लाग्यो है। Thank you so much, तपाईँहरूले धेरै मलाई यसरी सम्मान गर्नुभयो। हुनु त म त्यो लायकको त म छुइनँ पनि होला होइन, र मैले एउटा ठुमाको धाङ एउटा सिकाउनु पाउँदा म धेरै आफूलाई भाग्यमानी रहेछु भन्ने म सोच्छु है। किनकि अब मैले एउटा ठोमा नागमो, ठोमा क्रोधिकालीको एउटा केही एउटा छोक अफरिङको एउटा गाना चक्र पूजाको एउटा धाङ तपाईँहरूलाई एउटा मैले सिकाउनु पाउँदा है, म एउटा धेरै भाग्यमानी हो भन्ने म सोच्नेछु। र तपाईँहरूले पनि ठोमा नागमो क्रोधिकालीको एउटा शरणमा गएर हामी एउटा धाङ सिक्नु पाउँदाखेरि एउटा गाना चक्र पूजा, एउटा छोक अफरिङको एउटा लेजाङ एउटा है ठोमा यसरी सिक्नु पाउँदा तपाईँहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ है। तपाईँहरू आफै पनि म एकदमै प्राउड फिल गर्नुपर्छ कि आफूले आफूलाई पनि म एउटा ठोमा नागमो, एउटा क्रोधिकाली भगवान्को एउटा ठाउँमा एउटा लेजाङ यसरी हामीले सिक्नु पाउँदैछ भनेर है। र यो भ्लग चाहिँ पार्ट 2 पनि हुने रहेछ र भोलि राख्छु म कन्टिन्यू यो भ्लगहरूको है। अरू पनि छ, धेरैवटा योहरू छ र यो यिनीहरूको सबै अनबक्सिङ पनि भोलि गरेको देखाउँछु। यहाँनिर मलाई खदाहरूदेखि लिएर गिफ्टहरू छ, के केहरू। र यहाँ चाहिँ मेरो झोला छ है, डमरू डारू डिल्बोहरू छ। र अहिलेसम्म चाहिँ मैले डमरू डारू डिल्बो गएकोदेखि उता लाभामै राखेको थिएँ र आज मैले लिएर आउनु मैले सफल भएँ। र मलाई लिएर आउँदाखेरि एक प्रकारको यो फिल पनि भयो कि अब म लाभामा क्लास आउनु नपाउने रहेछ, मेरो क्लास सकेको हो रहेछ भन्ने त्यो पनि मलाई एउटा थाहा भयो है। तपाईँहरूलाई सिकाउँदाखेरि धेरै खुसी लाग्यो, एकदमै खुसी लागेको छ। र तपाईँले यो धाङयाङहरू चाहिँ कन्टिन्यू प्र्याक्टिसहरू गर्नुहोस् है। यसरी आफूले अब यो डाकिनी डेमा, ठोमा क्रोधीकाली भगवान्को डेमा चाहिँ यसरी तपाईँले छोक गर्नुपर्ने हुनेछ है, एकदमै त्यो चाहिँ। र अरू कुरा चाहिँ म भोलिको नेक्स्ट भ्लगमा म भन्नेछु। र अब मलाई धेरै सम्मान गर्नुभएकोमा अनि thank you so much भन्नुभयो अल आनी एन्ड लामाला सबैजनालाई नै। र म यो भ्लग चाहिँ कन्टिन्यू भोलि गर्नेछु है। ल सो
सिक्नुभन्दा पढ्नु भन्दाखेरि पनि हात चाहिँ अब त्यो बजाउने ताल होइन, डाडु डिल्बुहरू काङलिङ योहरू सबैसँग गर्नुको लागि चाहिँ अलिक कठिनाइ नै हुने रहेछ है।
यस डारू डिल्बु काङलिङ। हजुर हजुर
सिक्ने इच्छा थियो। त्यसपछि चाहिँ साथसाथै मैले घेलाको फर्स्टमा चाहिँ युट्युबबाट चाहिँ अब फलो गर्थेँ।
हजुर हजुर
त्यतिखेर घेला जग्गा जग्गा गएर सिकाउनुहुन्थ्यो।
हजुर
अन्त मलाई चाहिँ पुरा सिक्नु इच्छा थियो।
हजुर हजुर
अन्त चाहिँ